जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा हाम्रो मरियम दिदी हुनुहुन्छ। मरियम दिदीको दुईजना साथी हामीले छेउछेउ राखेका छौँ। एकजना नयाँ साथी हुनुहुन्छ, हालसालै भेट भएको ममता राई, हाम्रो गायिका बहिनी पनि हुनुहुन्छ।
यहाँ हुनुहुन्छ,
साथसाथै एकजना लिडिया बहिनी पाँचथरबाट हुनुहुन्छ।
यता हुनुहुन्छ।
उहाँ चाहिँ मरियम दिदीसित सुरुमा बाइबल तालिम गरेको बहिनी हुनुहुन्छ। र आज हामी जयमसीह टिभी विशेष गरी तिनजनासित यो सुरुमा के कस्तो थियो अवस्था भन्ने कुरा हाम्रो लिडिया बहिनीले बताउनु हुनेछ र हालसालै भेट भएर के आशिष पाउनुभयो भन्ने कुरा हामी हाम्रो गायिका ममता राई बहिनीबाट बुझ्नेछौँ। तपाईँहरू तिनजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
म सर्वप्रथम हाम्रो ममता बहिनीतिर आउँछु। बहिनी, तपाईँले हाम्रो मरियम राई दिदीलाई कसरी भेट्नुभयो र के आशिष पाउनुभयो?
मैले चाहिँ उहाँलाई जय मसीह टिभीबाट नै इन्टरभ्यूहरू अनि उहाँको आशिषमय गवाईहरूबाट नै भेटेको। अनि उहाँलाई त्यहाँ हेरेर चाहिँ चिनेँ। अनि मेसेन्जर फेसबुकबाट नै हाम्रो कुरा भयो अनि फोनमा। अनि यता काठमाडौँ आइसकेपछि पहिला पनि भनिसकेको छौँ हामी भेटेको होइन। अनि मैले चाहिँ उहाँलाई पाएपछि धेरै नै म चाहिँ आत्मिक रूपमा बलियो भएको छु। त्यो पहिलो मेरो आशिष त भइहाल्यो होइन। त्यो पछि अनि परमेश्वर चाहिँ साँच्ची हुनुहुन्छ भनेर विश्वास गरेँ। अनि परमेश्वरको साँच्ची अचम्मको काम हुँदो रहेछ भन्ने कुरा चाहिँ आज म यहाँहरूलाई बाँड्न चाहन्छु। आशिषमय त धेरै नै कुराहरू छ होइन। मेरो चाहिँ एउटा मेरो पसलमा चाहिँ दुईजना दिदीहरू आउनु भएको थियो अलि अगाडिको कुरा। अनि उहाँहरू चाहिँ त्यही केही कामहरू थियो हाम्रो। अनि विशेष उहाँहरू रिसाएर पुरा बाज्न खोजिरहनु भएको थियो। अनि मैले चाहिँ प्रभु यस्तो यस्तो भइरहेछ, अब तपाईँको वचनले त बाज्न पनि भएको छैन भनेर मैले त्यति मात्रै भनेँ। अनि उहाँहरू चाहिँ पुरा निन्द्रा लगाइदिनु भएछ परमेश्वरले, मेरो छोरीलाई अप्ठ्यारो हुन्छ भनेर होइन। 3 घन्टा सुत्नुभयो उहाँहरू।
आमेन,
अनि ए त्यहाँ त के रहेछ भनेर जानुभयो। अनि त्यहाँदेखि त्यो एउटा आशिष भयो परमेश्वरको अचम्मको काम मेरो जीवनमा। अनि मेरो चाहिँ त्यो डिस्कसहरू घरमा भइराखेको थियो। अनि अब परमेश्वरको वचनले गर्दा अब उहाँ नानाले चाहिँ हरेक ठाउँमा धन्यवाद दिनु नबोल्नु भन्नुभएको थियो होइन। अनि म नबोलेर बसेँ।
आमेन,
अनि मेरो हस्बेन्डलाई नै जोड्न चाहन्छु। अनि उहाँले चाहिँ मलाई अब अहिले पनि प्रभु नपाउनु भएको कारणले चाहिँ एकदम विरोधी हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई बाइबल पढिराखेको बेला गाली गरेर राति पिट्न खोज्नुभयो। अनि मैले अब बोल्नु पनि भएको छैन, परमेश्वरको जन होइन, प्रभुको वचनले बान्नु भएको छ। अनि उहाँको प्रेम मलाई थाहा छ। अनि मैले त प्रेम गर्नुपर्ने छ उहाँलाई। अनि मैले के भने आँखा चिम गरेर प्रभु स्वर्गदूत पठाइदिनुहोस् भने। अनि मसँग नजिक आउनुभयो।
आमेन,
3 पल्ट आउँदा नि 3 पल्ट लड्नुभयो। अनि मैले झनै विश्वासमा दरिलो भएँ।
आमेन,
अनि हामी चाहिँ अब मरियम नाना आउनु भएपछि चाहिँ म साथसाथै उहाँको सेवामा हेल्प गरिरहेको छु। अब हाम्रो निम्ति अनि परमेश्वरको निम्ति चाहिँ उहाँले यति धेरै काम गर्नुभएको छ। अनि म जस्तो धेरै मानिसहरूले चाहिँ उहाँद्वारा चाहिँ छुटकारा पाउनु भएको छ। मेरो चाहिँ पेटमा एकदमै त्यो बिगार परेको रहेछ, तन्त्र मन्त्र टुनामुना के के भन्नुभएको थियो अस्ति नै पनि एकजना पास्टर भाले। अनि त्यो चाहिँ मेरो एकदमै पेट दुख्ने ग्यास्ट्रिक भएको जस्तो फिल हुने, मलाई खानेकुराहरू खानलाई त्यति सजिलो हुँदैन थियो। अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो र अनि मैले चाहिँ चङ्गाइ पाएँ। त्यो मेरो अर्को आशिष भयो। अनि त्यो हेल्थ नै ठुलो कुरा पनि हो नि। अनि म एकदमै चङ्गाइ पाएँ। त्यो पछि फेरि हामी सेवागाईमा हिँड्दा हिँड्दै 3 दिन अब हामीले चाहिँ पेट्रोल फुल हालेको थियौँ है। अनि हामीले चाहिँ परमेश्वरको कामको लागि हामी चाहिँ हिँडिराखेको थियौँ। 3 दिनपछि पनि मेरो स्कुटीमा पेट्रोल फुल थियो क्या। अनि हामी नाना र म नै उता गएर आउँदै थियौँ।
आमेन,
अनि यसो हेरेँ पेट्रोल फुल, नाना अचम्म भयो, पेट्रोल त हेर्नु न 3 दिन भयो जतिको तति छ भने के। अनि प्रभुले चाहिँ साँच्ची नै कति धेरै आशिष अनि आश्चर्यको कामहरू गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ अझै प्रभुको काम गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ।
आमेन,
अनि परमेश्वरले चाहिँ त्यो मलाई अझ विश्वासमा दरिलो होस् यो भनेर चाहिँ मलाई बिस्तारै बिस्तारै विश्वासको वातावरणमा हिँडाइराख्नु भएको छ। अनि फेरि हामी त्यो दिन आयौँ। अनि नाना र म छुट्यौँ। अनि मेरो घर गएपछि चाहिँ मैले स्कुटी पार्किङ गरेँ। अनि परमेश्वरले चाहिँ त्यहीँ मलाई विश्वासमा दह्रो हुनुलाई चाहिँ त्यहीँ जोडिरहनु भएको रहेछ कि। अनि बेलुका आउँदाखेरि मेरो स्कुटीमा त्यो खुट्टा टेक्नेमा बिछ्याउना थिएन कार्पेट। अनि मैले स्कुटी पार्किङ गरेँ, बिहान निक्लिँदाखेरि थियो। अनि मैले सोचेँ मेरो हस्बेन्डले लिएर लगाइदिनु भएछ भने। अनि बिहान चाहिँ मैले धन्यवाद भन्न पाइनँ किनकि मलाई सेवा जानु थियो छिटो। अनि मैले बेलुका गएर भने हजुरले यो लगाइदिनु भएछ धन्यवाद भने, लगाएको छैन मैले केही पनि भन्नुभयो। मैले यतापट्टि नि सोधेँ छिमेकीलाई, यता साथीलाई सोधेँ, यो ल्याएर लगाइदेऊ तिमीले भने।
अनि होइन रहेछ क्या। अनि त्यो चाहिँ कसले लगाइदिनु भयो भन्दा प्रभुले लगाइदिनु भएछ।
प्रभुले राख्नुभएछ। आमेन।
त्यही पनि कसरी।
ताली बजाएर प्रभुलाई धन्यवाद।
अनि यता मेरो चाहिँ ओरेन्ज कलरको स्कुटी हेर्नुहोस्, अनि म प्रभुको महिमाको लागि चाहिँ ब्लू चाहिँदो रहेछ कलर भनेर मलाई मेरो मनमा चाहिँ अगुवाई भयो। अनि कसरी भन्नुहुन्छ भने त्यो ब्लू कलरको त्यो कार्पेट देखेँ अनि आकाश हेर्न भ्याएछु है, अनि ब्लू थियो के, ए प्रभुले चाहिँ मलाई यो अचम्मको काम गर्नुभएको रहेछ भनेर यति धेरै खुसी भएँ।
आमेन।
हुन त त्यो धेरै ठुलो कुरा होइन हाम्रो लागि, तर पनि परमेश्वरले चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गर्नको लागि चाहिँ सानो सानो कुराबाट नै ठुलो ठुला कामहरू गर्दै जानुहुँदो रहेछ। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। अनि मेरो चाहिँ अझै पनि अहिले नै एकदमै आशिष ठुलो।
यो आशिष चाहिँ पाउनुभयो हजुरले
अनि प्रभुले त जे पनि माग्दा दिनुहुँदो रहेछ, त्यस्तो विश्वास छ मलाई,
आमेन।
भनेर विश्वास बढेर गयो।
एकदमै एकदमै विश्वास छ। अनि म चाहिँ फेरि यहाँ एकैचोटि अब फेरि नफर्किने गरी अपिल गर्न चाहन्छु, मेरो घर परिवार कसैले पनि परमेश्वरलाई विश्वास गर्नुहुन्न।
हजुर,
अनि मेरो हस्बेन्ड एकदमै विरोधी हुनुहुन्छ, तर पनि परमेश्वरले एक दिन ल्याउनुहुन्छ मलाई थाहा छ। अनि अहिले पनि हामीले प्रार्थना गरिरहेछौँ। यहाँ नानाहरू, ब्याक साइडमा नानाहरू हुनुहुन्छ, अनि सबैले गरिदिइरहनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अनि अझै पनि प्रार्थनाको अपिल गर्दछु, मलाई अझै पनि प्रभुमा बलियो हुन सकौँ। अनि हाम्रो बल बुद्धिले त केही पनि हुँदैन रहेछ, परमेश्वरको योजनामै सबै हुँदो रहेछ। अनि मैले चाहिँ मेरो हरेक कुराहरू चाहिँ परमेश्वरमा नै राखेको छु।
यही भन्न चाहनुहुन्छ।
हजुर।
हुन्छ, अब म लिडिया बहिनीतिर आउँछु। बहिनी, जब तपाईँले हाम्रो मरियम दिदीलाई भेट्नु भएको थियो सुरुमा उहाँको अवस्था कस्तो थियो र अहिले भेट हुँदा के फरक देख्नुभयो? यो तपाईँको के आशिष अर्थात् के भन्नुपर्ने कुरा के छ?
विशेष प्रभुलाई महिमा भएको होस्। उहाँसँग भेट भएको चाहिँ 2070 सालमा हो, धनकुटा। अब उहाँ सुनसरी जिल्लाको हुनुहुन्छ, म चाहिँ पाँचथर याङनामको हो। मेरो नाम लिडिया लोहार, उहाँ राधा राई भनेर म चिन्थेँ पहिला उहाँलाई चाहिँ है। विशेष त्यहाँ भेट हुँदाखेरि चाहिँ एउटा हामी प्रभुको सेवकहरू हामी त्यहाँ कसरी भेट भयो भन्दा चाहिँ हामी लिडरसिप तालिम केन्द्रमा हामी CMTC हामी त्यहाँनिर आएको थियौँ। अनि उहाँभन्दा 5 दिन अगाडि म अगाडि आएको हो, अनि पछि आउनु भएको थियो। अनि मलाई चाहिँ लागिरहेको थियो पछाडि उहाँलाई लिन पनि हामी त्यहाँ चोकमा नै गएको थियो। अनि ल हामीलाई पढाउने सिस्टर चाहिँ उहाँ आउनु भएको रहेछ जस्तो लागेको थियो मलाई पहिला देख्दा। अनि उहाँ आउँदाखेरि चाहिँ अर्कै रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ विदेश जानुभएको रहेछ। अनि विदेश गएर आएर फेरि पनि बिरामी हुनुहुँदो रहेछ। बिरामी भएकै अवस्थामा पनि अब घरको पारिवारिक सम्बन्धले गर्दा होला फेरि विदेश जानलाई खोज्नु भएको रहेछ। अनि त्यहाँकै प्रेम सुब्बाले चाहिँ बालुवाटारको हुनुहुन्छ उहाँ। अनि उहाँद्वारा चाहिँ उहाँले सम्झाउनु भएछ, बहिनी अब यसरी विदेश तपाईँ नजानुहोस्, बरु विश्वास गर्नुहोस् भनेर भन्नुभयो भनेर हामीलाई गवाई बाँड्नु भएको थियो पहिलो भेटमा है। अनि त्यसरी हुँदाखेरि उहाँले विश्वास गरेर एक महिनाको विश्वासी उहाँनिर समथिङ एक महिना या 2 महिनाको विश्वासी हुनुहुन्थ्यो है। अनि त्यति धेरै विश्वासीमा चाहिँ हुनुहुन्थेन, उहाँलाई बाइबल पढाउन पनि आउँथेन पहिला है। अनि उहाँ चाहिँ एउटा केमा च्याम्पियन हुनुहुन्थ्यो भने है, उहाँ चाहिँ धेरै मेकअपमा च्याम्पियन हुनुहुन्थ्यो है।
सुरुमा
सुरुमा एकदमै च्याम्पियन एकदमै। अनि उहाँको लाइक अर्कै थियो है। अब उहाँ त विदेश बसेर आउने अझ अर्कै फेसन छँदैछ, अझ हामी त गाउँबाट आउने मान्छे। अनि उहाँसँग थियो। अनि उहाँसँग म एक हप्ता चाहिँ त्यही CMTC अफिसमै हामी बस्यौँ, हामीलाई राखेको थियो। म पहिला बसेको रुममा उहाँलाई पनि ल्याइदिनु भयो सरोज सरले। अनि हामी दुईजना राखेको थियो। अरू दिदीबहिनीहरू चाहिँ अर्कै होस्टेलमा राख्नु भएको थियो। अनि दाजुभाइ त्यहाँ बस्नुहुन्थ्यो। अनि त्यसरी बस्दाखेरि चाहिँ मैले देख्थेँ, म चाहिँ सुतिरहन्थेँ। अनि उहाँलाई भन्थेँ प्रार्थना गर्नुपर्छ दिदी, वचनहरू पढ्नुहोस् भनेर। त्यति उहाँ चाहिँ रातभरि नसुतिकन पढ्ने पनि प्रार्थना नै गर्नुहुन्थ्यो, केही पनि आउँदैन बहिनी भन्दै। अनि 3 बजी भएपछि उहाँ उठेर पहिला केही नमिलाउने, ओढ्ने चाहिँ लथालिङ्ग छ, तर उहाँ चाहिँ पुरै मेकअप गरेर चाहिँ अनि बन्नुहुन्थ्यो। मैले एक दिन प्रश्न गरेँ उहाँलाई, दिदी तपाईँ यस्तो यो मेकअप गर्ने समयमा तपाईँले यो सफा गर्नुहोस् पहिला, अनि पो राम्रो हुन्छ। ए त्यो सफा छँदैछ, आफ्नो जीवनको त एकदम सिँगार पटार गर्नुपर्छ, लथालिङ्ग छोड्नु हुँदैन भनेर उहाँले भन्नुभयो। अनि मलाई अचम्म लाग्यो। अनि म चाहिँ किनभने अलिकति पुरानै विश्वासी भएको कारणले गर्दा होला, हुन त म अहिले पनि त्यत्रो मेकअप त म धेरै गर्दिनँ, पहिला पनि नगर्ने नै हो, उहाँलाई थाहा छ मेरो बारेमा। त्यतिकै हुँदा हुँदै अनि उहाँले साह्रै छिटो तरिकाले चाहिँ उहाँले परमेश्वरको वचनहरू बुझ्नु भएको थियो। अनि पछाडि 15-22 दिन पछाडि उहाँलाई फेरि लिडरसिपकै रूपमा त्यहाँनिर दिनुभएको थियो ह्यान्डलिङ गर्नलाई। अनि फेरि मैले माथिको होस्टेलको दिदीबहिनीहरूलाई चाहिँ मैले ह्यान्डलिङ गर्नु पर्थ्यो। अनि त्यसरी नै अघि बढ्दै बढ्दै गएर उहाँले राम्रो काम त्यहाँनिर गर्नुभएको थियो, वचनहरू बोल्नलाई पनि त्यति गाह्रो गाह्रै थियो त्यति गरेर पनि। तर जब उहाँ गएर फर्किनु भयो, उहाँ सायद हामीभन्दा एक दिन अगाडि फर्किनु होला जस्तो लाग्छ मलाई, किनभने उहाँको नजिक अब आफ्नो टाढा होइन। त्यसले गर्दाखेरि चाहिँ अनि उहाँ पहिलो कुरा केमा च्याम्पियन देखेँ भने मेकअपमा भयो, दोस्रो कुरा एकअर्कालाई सहयोग गर्ने है। अनि त्यो समयमा एकदमै गवाई छ हाम्रो है। अनि उहाँभन्दा 5 दिन अगाडि आए पनि मैले चाहिँ जुन पास्टरबाट बोकेर आएको रुपियाँ पैसादेखि लिएर कपडा पनि सबै गाडीमै हाली पठाएँ होइन।
हराएको
मलाई चाहिँ के छोडिदिएको थियो भन्दाखेरि चाहिँ एउटा सुर्तीको मुठा र खोस्टा अनि कर्दाहरू दौरा सुरुवाल परेको थियो त्यहाँनिर चाहिँ है। अनि एउटै खालको भएकोले गर्दाखेरि अनि प्रार्थना गरेर हामीले सान्त्वना दिनुभयो सरहरूले।
आम झोला साटेको, झोला साटेर
मैले भनेको थिएँ म चाहिँ अब मेरो केही पनि छैन, एक जोड कपडामा छ है, अन्त के गरेर बस्नु, 6 महिना बस्नुपर्ने छ। अनि पैसा मसँग 2000 बाँकी रहेको थियो, 15,000 पैसा पनि थिएन, केही पनि थिएन। तर प्रभुको अनुग्रहमा त्यो सबै कुरा भरिपुरो भयो। अनि त्यो कपडा चाहिँ आयो, तर रुपियाँ पैसा नआए पनि खुसी साथ फर्किन सफल भयौँ। उहाँ गएको समथिङ उहाँले 6 महिना पछाडि चाहिँ मलाई कल गर्नुभएको थियो फेरि बिचमा। त्यहाँदेखि हामी डिस्कनेक्ट भयौँ। अब गाउँघरमा गएपछि आफ्नो लाइनमा हिँड्छौँ होइन। म गएर लगातार म सेवाकाईमा लागिहालेँ। अनि उहाँले मलाई फोन गर्नुभयो खुसीको खबर, अनि बहिनी मैले चाहिँ यस्तो यस्तो प्रतिज्ञा गरेर गएको थिएँ, मैले चर्चमा फेन चाडा किनेँ भन्नुभएको थियो।
फ्यान कति सयको फ्यान।
कति लिनु भएको थियो थाहा छैन उहाँले भन्नुभएको कुरा है। फ्यानहरू पनि किनिदिनु भयो, गर्मी छ धेरै भनेर। अनि पछाडि मलाई यस्तो समस्या आयो, म त कोठामा छु, प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि फेरि पछाडि नेक्स्ट टाइम फोन गरेर के भन्नुभयो, मैले अन्य भाषा पाएँ बहिनी, मैले यस्तो यस्तो काम गरेँ भन्नुभएको थियो। अनि खुसीको साथ मैले धेरैलाई उहाँको लागि प्रार्थनाको विषयहरू राखिदिएँ, प्रार्थना गरेर अनि उहाँ चाहिँ अघि बढ्नुभयो। त्यहाँदेखि फेरि धेरै पछाडिको ग्यापमा एक वर्ष भयो सायद हाम्रो भेट भएको फेरि है होइन। अनि फेरि पछाडि भेट भएर उहाँले चाहिँ मलाई एकदम आशिषमय भएँ म, किनभने पहिलाको स्वर्गदूत र अहिले स्वर्गदूत र पहिलाको चाहिँ राखे भूत रहेछ भन्ने कुरा चाहिँ मलाई अनुभव भयो होइन। उहाँको जीवनमा धेरै आशिषको काम भएको छ। उहाँको भिडियो हेरेर धेरै मेरो साथीहरूले पनि कुरा गर्नुहुन्छ, तपाईँको साथीहरू तपाईँसँगै हिँडेको हो र भन्ने कुरा गर्नुहुन्छ। अनि उहाँको जीवन यस्तो छ भनेर हाम्रो पहिलाको फोटोहरू पनि उहाँले बनाएर राख्नु भएको रहेछ, त्यो पनि हालिदिनु भएको थियो, साथीहरूले पनि हेरेको थिएँ। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ पावलले पनि यही भन्नुहुन्छ कि होइन, मान्छेको बाहिरी सिँगार चाहिँ कहिले पनि हेर्नुहुन्न परमेश्वरले चाहिँ, भित्रीको सिँगार चाहिँ हेर्नुहुन्छ।
आमेन।
अनि त्यो समयमा उहाँको त्यो कारणले गर्दा पनि धेरै चुनौती आयो, धेरै सङ्घर्ष गरेर उहाँले 6 महिनासम्म चाहिँ मण्डलीबाट बाहिरिनु पनि भएको थियो है। अनि मलाई प्रेम सरले पनि भन्नुभएको थियो, म एकचोटि भेटेको थिएँ मैले, उहाँले कुरा गर्नुभयो, मैले बहिनी त खै अन्य भाषा र के अरे यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ, त्यो बहिनी त ठिक लागेन भनेर भन्नुभएको थियो। तर अहिले उहाँको जीवनमा एकदमै आशिषमय छ।
धेरैले भन्नुभयो।
म अझै पनि प्रार्थना निरन्तर
भनेपछि सुरुमा उहाँ धेरै
एकदमै
शारीरिक मेकअप गर्नुहुन्थ्यो, अहिले चाहिँ आत्मिक मेकअप भएको देखेर तपाईँ छक्क पर्नु भयो हो?
हरेक कुरा हजुर एकदमै म आशिषित भएँ। छक्क चाहिँ के पर्ने, पहिलो कुरा चाहिँ प्रभुको काम गर्नलाई चाहिँ जुन पावलले भनेको छ त्यो आधारले अहिले चाहिँ गर्नुभएको छ, आफ्नो हृदयलाई चाहिँ होइन हटाएर।
ए ठिक ठिक। अनि दिदी अब तपाईँको पुरानो साथी पनि हुनुहुन्छ हाम्रो अगाडि होइन, अनि नयाँ साथी पनि भेट्नुभयो।
हजुर।
नयाँ साथी र पुरानो साथी दुईजनै साथीलाई अब कसरी ब्यालेन्समा राख्नु भएको छ त?
पुरानो साथीलाई पनि धेरै धन्यवाद। धेरै समयपछि हाम्रो भेट भयो। हामी एक बिचमा एउटा फोन बिन भएको थियौँ, तर एकजना फेरि म गोर्खामा सेवाकाईमा जाँदाखेरि उहाँसँग साथी रहेछ बिमला भनेर मगर बहिनीसँग। अनि त्यहाँमा झाडु मार्दै थिएँ, चर्चको झाडु मार्दै थिएँ, लुगा सुर्काई सुर्काई। अनि त्यो बहिनीले भन्नुभयो लुगा सुर्किँदै त्यो चर्च झाडु मार्दाखेरि यहाँ मेरो घुँडामा कालो देख्नुभएछ। अनि दिदी तपाईँ घुँडामा के भएर कालो भएको भन्नु होइन, घुँडा टेकेर प्रार्थना गरेन, अपुई त्यस्तो हुँदै प्रार्थना गर्नुपर्छ भन्नुभयो। यहाँ खुडै खुड छ नि त मेरो खुट्टामा, घुँडामा खुट्टा बसेको छ नि त। अनि अब हो र भने भन्दा भन्दै ठिक्क उहाँले कल गर्नुभएछ। अनि लिडियासँग कुरा गरेँ, दिदी लिडियासँग होइन को छ लिडिया त, हामी सँगै विदेश तालिममा धनकुटामा गएर लिडिया साथी हो के त, अहिले फोन मेरो नम्बरमा हरायो, उहाँले मलाई कल गर्नु भनेर यस्तो बुझ्यो त उहीँ लिडिया हुनुहुँदो रहेछ है। अनि धेरै खुसी लागेर आयो। अनि फोटोहरू पऱ्यो त्यहाँ आदान प्रदान भयो, अनि धेरै खुसी लागेर आयो। अनि उहाँसँग हाम्रो गङ्गापुरमा फेरि म काठमाडौँ आएँ पोहोरको साल। अनि लु भेट्ने आन्टी, भेट्ने आन्टी, ल भेटौँ न त, पुरानो कुरा होइन, साथीहरू एकदमै मलाई पनि भेट्ने इच्छा लाग्यो। अनि गङ्गापुरमा बसमा लिन आउनुभयो मलाई, अनि आफ्नो रुममा लानुभयो। अनि रुममा लगेपछि पल्टी पल्टी हाँस्नुहुन्छ, पेट मिची मिची मिचेको छ, हाँसेको हाँसेको गर्नुहुन्छ। किन हाँस्नु भएन, उठेर बस्नु भन्छु, मलाई हाँस्नु भन्छ, मुची मिची हाँसी हाँसै गर्नुहुन्छ। अनि किन हाँस्नु भएको नि, मलाई केही कुरा बुझ्नु पऱ्यो, म पनि अनि हाँस्छु भने मैले। अनि आफै हाँस्न त्यसरी मैले भने। अनि उहाँले मलाई भन्नुभयो तपाईँ पहिले विदेश तालिममा धनकुटा हामी तालिम गर्दा तपाईँ भूत जस्तै हुनुहुन्थ्यो आन्टी, तर आज तपाईँलाई म स्वर्गदूत जस्तै देखेँ, मलाई यही खुसी लागेर आन्टी आयो आन्टी, यही मलाई खुसी लाग्यो आन्टी भन्दै पेट मिचेको मिचे हाँस्नुभयो। ल धन्यवाद प्रभुलाई भने फेरि म घुँडा टेकेर है। ल त यसरी हामी चाहिँ साँच्ची नै ख्रिस्टलाई पाएर हाम्रो पहिलाको जीवन र केही समयको जीवन हामीले चाहिँ डिफेन्ड हुनुपर्ने रहेछ, फरक होइन। उहाँले मलाई फरक देख्नुभएको देखेँ मैले भन्दाखेरि मलाई कता कता खुसी लागेर आयो। आमेन। कता कता मलाई पनि म नसुध्रे पनि, म बिग्रेको भए पनि तर सजन पो ठिकै पो रहेछु जस्तो लाग्यो मलाई त्यतिखेर होइन।
आमेन।
कति मान्छे भन्छ यो हामी त्यस्तो र त्यस्ता, यस्ता र त्यस्ता भन्नु राख्नु भएको छ, तर होइन रहेछ हो। त्यतिखेरको जीवन अहिले जीवन त कति डिफरेन्ट रहेछु भने आज मेरो साथी त्यति वर्ष 7 वर्ष अगाडि मेरो साथी आज मलाई देखेर यति आशिषमय हुनुभयो होइन। यस्तो उहाँलाई लाग्यो भने म राइट नै रहेछु जस्तो लाग्यो फेरि त्यतिखेर चाहिँ मलाई है। नत्र भने मलाई कता कता हुन्थ्यो कि कतै गलत गर्दैछु कि होइन, कतै के हुँदैछ कि भने एउटा डरको मलाई एउटा भित्र थियो। तर जब उहाँले त्यसरी आशिष पाउनु भएपछि मलाई पनि आशिष नै आयो। आमेन। त्यसले गर्दा उहाँ बहिनीलाई पनि मेसेन्जर जब भेटाएँ, उहाँको फोटोमा हात राखेर प्रार्थना गरेर मलाई भन्नुभयो।
आमेन।
तर प्रार्थना थालेपछि उहाँले दर्शन देख्न थाल्नुभएछ। त्यसपछि हामी फोनमा कुरा भयो होइन। अनि त्यसपछि अनि यसै सेवाकाईमा आज स्कुटी प्रभुले जुटाइदिनु भयो, प्रभु सेवाको लागि रहेछ। त्यसले गर्दा आज यसरी नै पुरानो साथी नयाँ साथी सबै साथी प्रभुमा चाहिँ हामी एउटै होइन, को धनी को गरिब एउटै समान गर्नुहुन्छ हुन्छ। धन्यवाद समय
हुन्छ, तपाईँहरूको मिठो भेटघाटको अनुभवको लागि प्रभुले आशिष देऊन्।
लागि एउटा रमाइलो लागेको छ।
हामी जयमसी टिभी पनि आशिषित भएका छौँ। तपाईँ तिनजनाको आशिषबाट प्रभुले आशिष देऊन्। जयमसी।
जय मसीह, प्रभुले आशिष दिनुभयो।
जय मसीह।